हाम्रो भूमिलाई जीवन्त र सांस्कृतिक दृष्टिले समृद्ध बनाउने अभियानमा संस्थागत तथा व्यक्तिगत तर्फबाट पनि विभिन्न प्रयासहरू भएको पाइन्छ। गण्डकीको राजधानी पोखरा सहरलाई कला र संस्कृतिको मञ्च बनाउन पोखरा थिएटरले निरन्तर कर्म गरेको पाएँ। प्रदर्शनकारी कला यो माध्यमबाट पोखरा थिएटरले आफ्नो यात्रा सुरु गरेपछि यसले निरन्तर रङ्गमञ्चीय गतिविधिहरू सञ्चालन गर्दै आएको जानकारी पाएँ। पोखरा थिएटरका नाटकहरूले स्थानीय, प्रादेशिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा कला प्रदर्शन गर्दै पोखरा सहरलाई चिनारी प्रदान गरेकोमा खुसी व्यक्त गर्दछु। 2074 साल फाल्गुन 2 गतेदेखि पोखरा थिएटरले यस गन्धर्व नाटकघर सञ्चालन गर्दै आएको र यो नाटकघर गण्डकी प्रदेशको एकमात्र नाटकघर भन्ने थाहा पाउँदा यसको स्थापनामा लाग्नुहुने रङ्गप्रेमी र रङ्गकर्मीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। पोखरा थिएटरको प्रयासले नाट्य विकेन्द्रीकरणलाई प्रभावकारी बनाउँदै सङ्घीय राजधानी बाहिर पनि रङ्गमञ्चको समृद्धि सम्भव बनाएको भन्ने मलाई लाग्दछ। यहाँ नाटक, सङ्गीत, नृत्य, कवि गोष्ठी, नृत्य नाटक लगायत विभिन्न सांस्कृतिक गतिविधिहरू सञ्चालन हुँदै आएकोले पोखरामा सांस्कृतिक उत्सवहरूको वातावरण निर्माणमा यहाँहरूका कलाहरूको सृजनात्मक तथा व्यावसायिकता विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।